जिउनु छ ख्रीष्टको साक्षी बनी, शरीर प्राण रहेसम्म पनि। जिउनु छ ख्रीष्टको साक्षी बनी, शरीर प्राण रहेसम्म पनि। परीक्षा आउँछ जीवनमा धेरै धेरै, विजय बन्नु नै छ जीवनमा सधैँ सधैँ। परीक्षा आउँछ जीवनमा धेरै धेरै, विजय बन्नु नै छ जीवनमा सधैँ सधैँ। प्रभु येशूलाई हेर्दै जिउनु छ दौड पुरा गर्दै। प्रभु येशूलाई हेर्दै जिउनु छ दौड पुरा गर्दै। नयनबाट आँसु बहन्छ क्षणिक दुःखको जाँचमा पर्दा, बेसहारा घृणित तुच्छ थुकाइ कुटाइ निन्दित हुँदा। नयनबाट आँसु बहन्छ क्षणिक दुःखको जाँचमा पर्दा, बेसहारा घृणित तुच्छ थुकाइ कुटाइ निन्दित हुँदा। ख्रीष्टलाई हेर्दै धीरज धर्दै, सबै चोटमा आनन्द मान्दै, ख्रीष्टीय जीवनलाई पुरा गर्न विश्वासयोग्य पात्र बन्नु छ सधैँ। ख्रीष्टीय जीवनलाई पुरा गर्न विश्वासयोग्य पात्र बन्नु छ सधैँ। परीक्षा आउँछ जीवनमा धेरै धेरै, विजय बन्नु नै छ जीवनमा सधैँ सधैँ। परीक्षा आउँछ जीवनमा धेरै धेरै, विजय बन्नु नै छ जीवनमा सधैँ सधैँ। प्रभु येशूलाई हेर्दै जिउनु छ दौड पुरा गर्दै। प्रभु येशूलाई हेर्दै जिउनु छ दौड पुरा गर्दै। प्रभु येशूलाई हेर्दै जिउनु छ दौड पुरा गर्दै।
ल अब हामी नयाँबाटै गाउँछौँ 5 नम्बर पनि। यदि मेरा हजारौँ जिब्रा भए त।
हजारौँ जिब्रा भए ता तारिफ प्रभुको नित्य गरिरहन्थे। यदि मेरा हजारौँ जिब्रा भए ता तारिफ प्रभुको नित्य गरिरहन्थे। कृपा निधान प्रभु, कुन शब्दले तिमीलाई भजौँ? सम्पूर्ण भलाइको साटोमा कसरी तिमीलाई पुजौँ, कसरी तिमीलाई पुजौँ? यदि मेरा हजारौँ बाचाको रगत बग्यो, मेरा घिनलाग्दा पापलाई धुन, बाचाको रगत बग्यो, मेरा घिनलाग्दा पापलाई धुन, करारको यही रगतद्वारा, करारको यही रगतद्वारा मेरो मिलाप पिता साथ भयो, मेरो मिलाप पिता साथ भयो। ख्रीष्टको मृत्युले मैले पापको क्षमा पाएँ, ख्रीष्टको बौरी उठाइले म नयाँ मान्छे भएँ। ख्रीष्टमाथि उचालिनाले पवित्र आत्मा मैले पाएँ। यदि मेरा हजारौँ जिब्रा भए ता तारिफ प्रभुको नित्य गरिरहन्थे। हे कृपा निधान प्रभु, कुन शब्दले तिमीलाई भजौँ? सम्पूर्ण भलाइको साटोमा कसरी तिमीलाई पुजौँ, कसरी तिमीलाई पुजौँ? यदि मेरा हजारौँ मन्दिरको पर्दा च्यातियो, प्रभु ख्रीष्टको मृत्यु हुँदा, मन्दिरको पर्दा च्यातियो, प्रभु ख्रीष्टको मृत्यु हुँदा, ताकि म जस्तो घृणित पापी, ताकि म जस्तो घृणित पापी त्यहाँबाट भई पस्न सकूँ, त्यहाँबाट भई पस्न सकूँ। पापीलाई कृपा सिंहासन अघि बाचाको सन्दुकनिर विश्राम पाउँदछु। पवित्र पवित्र सदैव भन्दै नतमस्तक भई सदा रहन्छु। यदि मेरा हजारौँ जिब्रा भए ता तारिफ प्रभुको नित्य गरिरहन्थे। कृपा निधान प्रभु, कुन शब्दले तिमीलाई भजौँ? सम्पूर्ण भलाइको साटोमा कसरी तिमीलाई पुजौँ, कसरी तिमीलाई पुजौँ। यदि मेरा हजारौँ मेरो विरोधका हस्तले मेटिए क्रुसको मृत्युद्वारा, मेरो विरोधका हस्तले मेटिए क्रुसको मृत्युद्वारा, मलाई अभियोग लाउन शत्रुको, मलाई अभियोग लाउन शत्रुको कुनै पनि आधार रहेन, कुनै पनि आधार रहेन। ख्रीष्टको रगतले म पूर्ण छोपिएको छु। न्याय मृत्यु अनि नरकबाट उम्केको छु। मुक्त भए, स्वतन्त्र भए, हालेलुया, आमेन। यदि मेरा हजारौँ जिब्रा भए त तारिफ प्रभुको नित्य गरिरहन्थे। हे कृपा निधान प्रभु, कुन शब्दले तिमीलाई भजौँ? सम्पूर्ण भलाइको साटोमा कसरी तिमीलाई पुजौँ, कसरी तिमीलाई पुजौँ? यदि मेरा हजारौँ।
हामी बाइबल कोरस गाएर प्रभुको दासबाट परमेश्वरको वचन सुन्छौँ।
संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। पढौँ र मानौँ दिनोदिन, जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। दुनिया में सबसे प्यारे पुस्तक बाइबल, दुनिया में सबसे प्यारे पुस्तक बाइबल। पढो और मानो रोज रोज, राह में खतरा कोई न हो। ओ दुनिया में सबसे प्यारे पुस्तक Bible. The best book to read is the Bible. The best book to read is the Bible. Read it daily and obey. It will help you all the way. Oh, the best book to read is the Bible.
पटिम्प श्रेष्ठ ग्रन्थम बाइबल, पटिम्प श्रेष्ठ ग्रन्थम बाइबल। अनुदिनं पठिम्पनाम प्रेम तोडा नर्पणु, ओ पटिम्प श्रेष्ठ ग्रन्थम बाइबल।
Yes, it's on. Did you on? It's on. Yeah, it's on now, yeah. Yeah, okay.
हल्ला नगर्नु होला।
जय मसीह।
जय मसीह की।
जय मसीह।
I want us to this afternoon just to talk about the Lord Jesus.
आज यस समय, यस घडी म प्रभु येशू मसीहको बारेमा बताउन चाहन्छु।
आज के संध्याकालीन समय में प्रभु यीशु मसीह के विषय में मैं बताना चाहता हूँ।
There is nobody else better To talk about.
अनि उहाँभन्दा विशिष्ट व्यक्ति कोही पनि छैन जसको विषयमा हामीले कुरा गर्नुपर्दछ।
और वहां से श्रेष्ठ व्यक्ति कोई नहीं है जिसके विषय में हम आज बात कर सकते हैं।
We're going to read from Mark's Gospel, chapter 1.
हामी मर्कुसको किताब 1 अध्यायबाट हेर्नेछौँ।
मरकुस की एक अध्याय से हम आज देखेंगे।
And we're going to read an account in the life of the Lord Jesus.
अनि प्रभु येशू मसीहको जीवन गवाहीको बारेमा हामी केही कुराहरू पढ्नेछौँ।
प्रभु यीशु मसीह के जीवन की गवाही के विषय में हम कुछ बातों को यहाँ मनन करेंगे, पढ़ेंगे।
It's an occasion that both Matthew, Mark, and Luke record for us.
अनि यही कुरालाई चाहिँ मत्ती, मर्कुस, लुकाको किताबमा लेखिएको छ।
और प्रभु के वचन में लूका और मत्ती और मरकुस ने इसके विषय में उल्लेख किया है।
So that tells me it's very, very, very important.
अनि त्यसैले यी कुराहरू तपाईँ मेरो लागि महत्त्वपूर्ण कुराहरू छन्।
इस कारण ये बातें हमारे लिए बहुत महत्वपूर्ण है।
It's the occasion when a leper comes to the Lord Jesus.
अनि एउटा यस्तो समय छ, प्रभु येशू मसीह त्यहाँ एउटा कोढी आएको छ।
और यहाँ पे जो है एक कोढ़ी प्रभु यीशु मसीह के समक्ष आया है।
So we're going to read from Mark chapter 1, verse 40 to 45.
हामी मर्कुस सुसमाचारको किताब 1 अध्यायको 40देखि लिएर 45 पदसम्म पढ्नेछौँ।
मरकुस के 1 अध्याय का 40 से लेकर 45 पद तक हम लोग पढ़ेंगे।
There came a leper to him.
अनि एउटा कोढी चाहिँ प्रभु येशू मसीह त्यहाँ आएको छ।
Beseeching him.
अनि प्रभु येशू मसीहलाई खोज्दै खोज्दै।
और प्रभु यीशु मसीह के पास आया है एक कोढ़ी प्रभु यीशु मसीह को खोजते हुए।
And kneeling down to him.
अनि प्रभु येशू मसीहको अगाडि घुँडा टेकेर ऊ आइरहेको छ।
परमेश्वर के सामने वो घुटना टेक करके आ रहा है।
And saying unto him,
अनि प्रभुलाई उसले अनुरोध गरिरहेको छ।
परमेश्वर से वो अनुरोध करता है, विनती करता है।
If thou wilt, thou canst make me clean.
यदि तपाईँले इच्छा गर्नुभयो भने तपाईँले मलाई शुद्ध पार्न सक्नुहुन्छ।
यदि आप चाहते हैं तो आप मुझे शुद्ध कर सकते हैं।
Four times in this verse, him.
यहाँनिर चाहिँ यहाँ चारचोटि लेखिएको छ तपाईँले, तपाईँले भनिकन।
यहाँ पे चार बार उल्लेख किया है आप और आप करके।
There came a leper to him.
अनि एउटा कोढी मानिस चाहिँ प्रभु येशू मसीह त्यहाँ आएको छ।
एक कोढ़ी व्यक्ति प्रभु यीशु मसीह के समक्ष आया है।
Begging him.
अनि प्रभु येशू मसीहलाई चाहिँ भिख माग्दै।
और वो परमेश्वर से विनती करता है।
Kneeling down to
अनि घुँडा टेकेर
घुटना टेकते हुए।
him.
अनि उहाँलाई भन्दैछ।
और उनसे कह रहा है।
And saying to him.
अनि प्रभुलाई भनिरहेको छ।
प्रभु यीशु मसीह से वो कह रहा है।
I want to say this to you this afternoon.
अनि यो साँझ पख म एक कुरा तपाईँहरूलाई पनि भन्न चाहन्छु।
आज की संध्याकालीन समय पे ये बात मैं आपसे कहना चाहता हूँ।
The only person you ever need is Christ.
अनि एउटा व्यक्ति हुनुहुन्छ त्यो ख्रीष्ट, जुन तपाईँहरूलाई आवश्यकता छ।
आपके लिए एक ही व्यक्ति आवश्यकता है, वो प्रभु यीशु मसीह है।
The gospel is not a religion.
अनि सुसमाचार एउटा धर्म कर्मको कुरा होइन।
सुसमाचार की बातें धर्म की बातें नहीं है।
The gospel is a person.
अनि यो सुसमाचार एउटा व्यक्तिसँग सम्बन्ध राख्ने कुरा हो।
हाँ, सुसमाचार एक व्यक्ति के साथ संबंध रखने की बातें हैं।
Here was a leper.
अनि यहाँ एउटा कुष्ठरोगी छ।
यहाँ पे एक कोढ़ी है।
He didn't go to the disciples.
ऊ चाहिँ चेलाहरू थिए यो कुष्ठरोगी गएन।
वो कोढ़ी जो है चेलों के पास नहीं गया।
He didn't go to the priest.
अनि ऊ चाहिँ पुजारी कहाँ गएन।
वो पुजारियों के पास भी नहीं गया।
He went to Christ.
तर ऊ चाहिँ ख्रीष्ट येशू थैं गएको छ।
वो ख्रीष्ट के पास गया।
You need Christ.
तपाईँलाई ख्रीष्ट येशूको आवश्यकता छ।
आपको ख्रीष्ट की आवश्यकता है।
You don't need religion.
तपाईँलाई चाहिँ धर्मको आवश्यकता छैन।
आपको धर्म की आवश्यकता नहीं है।
You don't need a priest.
तपाईँलाई पुजारीको आवश्यकता छैन।
आपको पुजारी की कोई आवश्यकता नहीं है।
You need Christ, the Son of God.
त परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्टलाई तपाईँको आवश्यकता छ।
आपकी आवश्यकता प्रभु यीशु मसीह का पुत्र, प्रभु यीशु मसीह है परमेश्वर का पुत्र।
The leper came to him.
अनि त्यो कुष्ठरोगी चाहिँ प्रभु येशू ख्रीष्टको जग्गामा आएको छ।
और कोढ़ी वो परमेश्वर के समक्ष आया है।
Luke will tell you that he was full of leprosy.
अनि आज त्यो वचनले भनेको छ, पुरा कुष्ठरोगले चाहिँ भरिएको अवस्था छ।
परमेश्वर का वचन कहता वह संपूर्ण रूप से कोढ़ी था।
From the top of his head to the bottom of his toes, he was full of leprosy.
उसको शिरदेखि पाउसम्म सबै कुष्ठ रोगले ऊ चाहिँ ग्रस्त भएको अवस्थामा आएको छ।
वो सिर से लेकर के अपने तलवे तक, पैर के तलवे तक कुष्ठ रोगी से, कोढ़ी से भरा हुआ था।
He needed Christ.
अनि उसलाई चाहिँ ख्रीष्टको आवश्यकता छ।
उसे प्रभु ख्रीष्ट की आवश्यकता थी।
The wonder of it.
अनि अझ आश्चर्यपूर्ण कुरा यो छ।
आश्चर्यपूर्ण बात ये है
The eternal Son of God
उहाँ चाहिँ अनन्त परमेश्वर पिताका पुत्र हुनुहुन्छ।
कि वो अनंत परमेश्वर का पुत्र है।
walking in the dust of Galilee's roads.
अनि जो चाहिँ अनन्तका राजा ग्यालिलीको बाटो भएर उहाँ यात्रा गर्नुभयो।
और अनंत का राजा जो है गलील के रास्ते से होकर के यात्रा किया।
He had once been eternal on the throne of God.
अनि उहाँ चाहिँ अनन्त परमेश्वरको सिंहासनमा विराजमान हुनुहुन्थ्यो।
वो अनंत परमेश्वर के सिंहासन में विराजमान था।
There was a day when he had cried, "Light be."
अनि जसले भन्नुभयो त्यहाँ उज्यालो होस् भनेर।
जिसने एक समय कहा था, उजाला हो जा।
By his word, stars and sun and moon and the universe had been made.
अनि उहाँले मुखबाट बोलेको वचनले चाहिँ ताराहरू आज जुन अनि घामहरू एकदमै भएर गए।
और उनके मुख से निकले हुए वचन के द्वारा सारे, क्या कहते हैं, सूरज, चांद, सितारे सबका निर्माण हुआ।
And now he stands upon earth.
अनि उहाँ चाहिँ आज यस धरतीमा पठाइयो उहाँलाई।
वो पृथ्वी तल में भेजे गए।
There came a leper to him.
अनि आज एउटा कुष्ठरोगी चाहिँ उहाँ त्यहाँ आएको छ।
और आज उसके सामने जो है एक कोढ़ी आया हुआ है।
Why would he come?
किन त्यो कुष्ठरोगी त्यहाँ आयो उहाँ चाहिँ?
हाँ, कोढ़ी क्यों आया उनके पास?
What did he have to offer Christ?
हो, उसले चाहिँ प्रभु येशू मसीहबाट केही कुरा चाहेको छ।
वो प्रभु यीशु से कुछ बातों को चाहता है।
He had nothing to offer Christ.
अनि प्रभु येशू मसीहलाई दिने कुरा उसमा केही पनि छैन।
और उसके पास कुछ नहीं है प्रभु को देने के लिए।
So our verse tells us he came and he begged him.
अनि प्रभुको वचनले भन्छ, प्रभु येशू ख्रीष्ट नै आएर उसले भिख मागिरहेको छ।
और परमेश्वर के वचन में लिखा हुआ है कि प्रभु के समक्ष आकर के उसने विनती की।
He had nothing.
उसँग केही पनि थिएन।
उसके पास कुछ नहीं था।
And he recognized before the eternal Son of God he was nothing.
अनि आज प्रभु येशू मसीह जो परमेश्वरका पुत्र हुनुहुन्छ, अनि उहाँलाई दिनको लागि उसँग केही पनि थिएन।
उसने ये बात को जान लिया कि प्रभु यीशु मसीह को उनसे कुछ नहीं चाहिए।
Leprosy had stripped him of his pride.
अनि आज त्यो कुष्ठ रोगीलाई प्रभु येशू मसीहले चाहिँ निको बनाउनु भयो।
कुष्ठ रोगी को प्रभु यीशु मसीह ने चंगा किया।
He had a bell and he rang it and he said, "Unclean."
अनि आज उसले चाहिँ प्रभु येशू मसीहले भन्नुभयो, तिम्रो कुष्ठ रोग शुद्ध होस्।
और प्रभु यीशु मसीह ने कहा कि तेरा कोढ़ शुद्ध हो जाए।
He lived in the colony away from everybody else.
आज यस्तो जग्गामा ऊ बसेको थियो, एउटा समाजबाट बहिष्कृत भएको अवस्थामा बसिरहेको थियो।
और समाज से बहिष्कृत होकर के उसका जीवन व्यतीत हो रहा था।
But now he leaves the colony.
अब ऊ फर्किएर चाहिँ आफ्नो सम्प्रदायमा ऊ जान सक्छ।
अपने समाज में वो वापस हुआ उसके बाद।
And he dares to come to the feet of the Son of God.
अब जुन दिन चाहिँ प्रभु येशू मसीहको पाउमा चाहिँ आएको थियो, त्यही दिनदेखि चाहिँ ऊ फर्केर समाजमा जान सकेको छ।
और जिस समय वह प्रभु यीशु मसीह के चरणों पे आया, उसके पश्चात वो अपने समाज में वापस जाने की योग्य हो गया।
And he begged him.
अनि आज त्यो प्रभु येशू मसीहलाई उसले यो कुरा पुकारिरहेको छ।
उसने विनती किया प्रभु यीशु मसीह को इसके विषय में।
But then it says this.
अनि उसले यो भनेको छ।
उसने ये कहा,
He knelt down before him.
अनि प्रभु येशू ख्रीष्टको अगाडि चाहिँ घुँडा टेकिरहेको छ।
प्रभु यीशु मसीह के समक्ष वो घुटनों को टेके हुए है।
If he begged him, he was recognizing he was totally unworthy.
अनि उसले चाहिँ यो कुरो उहाँलाई बिन्ती गरिरहेको छ कि उहाँले मलाई पुरा पूर्ण रीतिले चाहिँ निको बनाउनुहुन्छ भनिकन।
और वो विनती करता है कि वो उसको पूर्ण रूप, संपूर्ण रीति से वो चंगा कर दे।
But when he knelt before him, he was declaring the worthiness of the one he was before.
आज उसले चाहिँ उहाँलाई यो कुष्ठरोगीले उहाँलाई यो चिनिरहेको छ कि उहाँ चाहिँ मलाई निको बनाउनको लागि चाहिँ उहाँ योग्य हुनुहुन्छ भनिकन।
और कुष्ठ रोगी को ये बात मालूम हो गया था कि वो मुझे संपूर्ण रीति से चंगा करने की योग्य है।
He recognized who he was.
अनि उहाँ को हुनुहुन्थ्यो भन्ने कुरा उसले चिनेको छ।
और वो कोढ़ी को ये बात मालूम था कि वो कौन है।
My dear friend, this afternoon you need to understand this.
आज मेरा प्रिय मित्रहरू, यो बेलुका चाहिँ तपाईँहरूले यो कुरा बुझेको म चाहन्छु।
और आप प्रियो से मेरा ये निवेदन है कि आप इस बात को आज संध्याकालीन समय पे समझें।
That Jesus Christ is the Son of God.
परमेश्वरका पुत्र प्रभु येशू ख्रीष्ट चाहिँ उहाँका पुत्र हुनुहुन्छ।
प्रभु यीशु मसीह परमेश्वर का पुत्र है।
And he alone is worthy.
उहाँ चाहिँ योग्यका हुनुहुन्छ, उहाँ मात्र केवल योग्यका हुनुहुन्छ।
और केवल वही एकमात्र योग्य है।
He alone is to be worshipped.
अनि उहाँ मात्र आराधनाका योग्य हुनुहुन्छ।
और वो केवल वही आराधना के योग्य है।
There is one God.
एउटा मात्र ईश्वर हुनुहुन्छ।
एक ही परमेश्वर है।
There is one mediator between God and men.
अझ मानिस र परमेश्वरको बिचमा चाहिँ एकजना मात्र मध्यस्थ हुनुहुन्छ।
और मध्यस्थ के रूप में मनुष्य और परमेश्वर के बीच में एकमात्र वही है।
The man Christ Jesus.
अनि प्रभु येशू ख्रीष्ट जो मानिस हुनुहुन्छ।
वो प्रभु यीशु मसीह ख्रीष्ट है जो मनुष्य है।
And here he is.
अनि उहाँ चाहिँ यहाँ हुनुहुन्छ।
यहाँ हमारे मध्य में भी उनकी उपस्थिति है।
And then he says,
अनि उहाँले भन्नुभयो,
उसने कहा,
he says, "I know you can make me clean."
अनि उसले भन्छ, हो, तपाईँले मलाई निको पार्न सक्नुहुन्छ।
उस कोढ़ी ने कहा कि मुझे मालूम है कि आप मुझे चंगा कर सकते हैं।
There's no doubt in my mind that you have the power to heal me.
अनि मेरो मनमा कुनै शङ्का छैन, दुई मत छैन कि तपाईँले मलाई निको पार्न सक्नुहुन्छ।
मुझे संपूर्ण विश्वास है कि आप मुझे संपूर्ण रीति से शुद्ध कर सकते हैं।
Are you willing?
के तपाईँले पनि यो इच्छा गरिरहनु भएको छ?
क्या आप भी इस बात का इच्छा कर रहे हैं?
You see, he couldn't say, "Listen, if you do this, I'll do this."
अनि उसले चाहिँ यो कुरा भनेन कि तपाईँले मलाई निको पारिदिनु भयो भने चाहिँ म यो गर्नेछु भनेर भनेन।
उसने ये नहीं कहा था कि आप मेरे लिए ये कर देंगे तो मैं आपके लिए ये कर दूंगा।
He couldn't empty his pockets of all his money and say, "Listen, I can pay for it."
अनि उसले आफ्नो पकेटबाट पैसा निकालिकन मलाई निको बनाइदिनुहोस्, म तपाईँलाई यो पैसा दाम तिर्छु भनेर भनेन।
उसने अपने जेब से पैसे को निकाल के ये नहीं कहा कि मुझे आप शुद्ध कर दीजिए और इतना रुपया मैं आपको दूंगा।
He couldn't go back on his past life and say, "I've done this, I've done that, please heal me."
अनि उसले चाहिँ मैले बिता दिनहरूमा यो कुरा गरेँ, यो कुरा गरेँ, कृपया मलाई निको बनाउनुहोस् भनेर पनि भनेन।
उसने ये भी नहीं कहा कि मैं विगत दिनों में ये ये काम किया हूं, इस कारण मुझे आप चंगा कर दे या शुद्ध कर दें।
He was dependent upon one thing.
अनि एउटै कुरामा चाहिँ ऊ निर्भर भएको छ।
वो एक ही विषय पे निर्भर था।
The willingness of the Son of God to heal him.
अनि परमेश्वरका पुत्रले चाहिँ मलाई निको बनाउन सक्नुहुन्छ भन्ने कुरामा चाहिँ ऊ पूर्ण विश्वास छ।
प्रभु यीशु मसीह मुझे संपूर्ण रीति से चंगा कर सकता है, इसके विषय में उसको पूर्ण निश्चयता था।
What would he do?
अनि उसले के गर्यो?
क्या किया उसने?
Would he heal him?
के प्रभुले त्यसलाई तुरुन्तै निको बनाउनु भयो?
क्या प्रभु ने उसे तुरंत शुद्ध कर दिया?
It says this.
यहाँ यस्तो भनिएको छ।
इस प्रकार से यहाँ लिखा हुआ है।
Jesus moved with compassion.
प्रभु येशू मसीह चाहिँ दयाले अथवा टिठाएर उहाँ चाहिँ हात बढाएर छुनुभयो भनिकन लेखिएको छ।
यहाँ लिखा हुआ है कि प्रभु दया से भर गया।
My dear friend, I want you to understand the very first characteristic of God.
मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यो कुरा बुझेको म चाहन्छु कि परमेश्वरको चरित्र चाहिँ कस्तो छ।
मैं ये चाहता हूं कि आप सबों को, प्रिय मित्रों, कि ये परमेश्वर का जो पहला चरित्र क्या है उसको आप समझें।
When Moses wanted to see the glory of God,
जब मोशाले चाहिँ परमेश्वरको महिमालाई देख्न चाहेका थिए,
जब मूसा ने परमेश्वर की महिमा को देखने की इच्छा प्रकट किया,
God hid him in a rock.
अनि परमेश्वरले उसलाई एउटा चट्टानमा लानुभयो।
और परमेश्वर ने उसे चट्टान के पीछे छिपा दिया।
And he passed by Moses.
अनि मोशाको ठाउँबाट भएर चाहिँ उहाँ चाहिँ जानुभयो।
और परमेश्वर मूसा जहां था वहां से होकर के वो गया।
And as he passed by, he declared his name to Moses.
अनि उहाँ जब मोशा त्यहीँ भएर परमेश्वर जानुभयो, परमेश्वरले आफ्नो नामको घोषणा गर्नुभयो।
और जब परमेश्वर वहां से होके गया तो उसने अपने नाम की घोषणा किया मूसा को।
This is what he said.
अनि यस्तै परमेश्वरले भन्नुभएको थियो।
इसी प्रकार से परमेश्वर ने कहा था,
The Lord, the Lord God.
जो परमेश्वर, यहोवा परमेश्वर।
अब जो यहोवा परमेश्वर है।
Do you know what the next word is?
अनि अर्को पद चाहिँ के छ?
दूसरा पद क्या है?
The Lord, the Lord God, merciful.
अनि जो परमेश्वर जो दया गर्नमा धनी हुनुहुन्छ।
परमेश्वर जो दया करने में धनी है।
The very essence of God, He is mercy.
अनि परमेश्वरको स्वभाव चाहिँ, चरित्र चाहिँ उहाँ दयावान हुनुहुन्छ।
और सबसे पहला बात जो प्रभु यीशु मसीह के चरित्र में है, वो दयालु है।
You don't need to appease him.
अनि तपाईँले आज उहाँलाई, यस ब्रदर.
Appease him.
Please.
तपाईँले उहाँलाई चाहिँ एकदमै आज एकदमै प्लिज गर्नु पर्दैन, तपाईँले उहाँलाई खुसी बनाउनु पर्दैन।
You don't need to try and make him love you.
अनि तपाईँले उहाँलाई चाहिँ तपाईँलाई प्रेम गर्नको लागि तपाईँले चाहिँ कोसिस गरिरहनु पर्दैन।
और उन्हें क्या कहते हैं, आपको प्रसन्न करने की आवश्यकता नहीं है, ये कोशिश करने की आवश्यकता नहीं कि आप उससे बहुत प्यार करते हैं।
He is merciful.
उहाँ चाहिँ दयावान परमेश्वर हुनुहुन्छ।
वो दया से भरा हुआ परमेश्वर है।
God is merciful.
परमेश्वर चाहिँ आज कृपालु हुनुहुन्छ, दयावान हुनुहुन्छ।
प्रभु यीशु मसीह जो है कृपालु है, दयालु है।
It is the very first thing that he moves within himself.
अनि परमेश्वरले चाहिँ आज पहिलो नम्बर कुरामा चाहिँ उहाँ चाहिँ यो स्वभाव लिएर तपाईँ र म त्यहाँ आउनुहुन्छ।
परमेश्वर का पहला स्वभाव है दया और कृपा।
I thank God that he is merciful.
म प्रभुलाई धन्यवाद दिन्छु किनभने परमेश्वर दयावान हुनुहुन्छ।
मैं परमेश्वर का धन्यवाद करता हूं कि परमेश्वर दयालु है।
Ephesians 2 tells me this: God is rich in mercy.
एफिसीको किताब 2को 10 पदमा लेखेको छ, परमेश्वर दया गर्नमा धनी हुनुहुन्छ।
इफिसी के 2 के 10 में लिखा है, परमेश्वर दया करने में धनी है।
And he saw this leper in all his misery and his disease.
अनि परमेश्वरले चाहिँ आज त्यो कुष्ठरोगीलाई त्यही दयाको नेत्रले चाहिँ हेर्नुभयो।
प्रभु यीशु मसीह ने वो कुष्ठ रोगी को दया से व्यवहार किया।
And he couldn't help but have compassion on him.
अनि प्रभु येशू मसीहले चाहिँ त्यो कुष्ठरोगीलाई चाहिँ त्यही दयाको नेत्रले उहाँ हेर्नुभयो, त्यही व्यवहार गर्नुभयो।
कोढ़ी को परमेश्वर ने अपने दया के नेत्र से देख करके वैसा व्यवहार किया।
My dear friend, this afternoon,
मेरा प्रिय मित्रहरू, यो साँझ पखमा चाहिँ
आज संध्या काल में मेरे प्रिय मित्रों,
you need to understand this today.
अनि तपाईँले यो कुरा बुझेको चाहिँ म चाहन्छु।
आज ये आप समझे, ये बात को मैं चाहता हूं।
God looks upon you in all your sin.
परमेश्वरले तपाईँको पापलाई हेरिरहनु भएको छ।
परमेश्वर आपके पापों को देख रहा है।
And he loves you.
अनि परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ।
परमेश्वर आपसे प्रेम करता है।
You have no idea how much he loves you.
अनि तपाईँलाई त्यो कुराको कुनै थाहा छैन, त्यसको लेखाजोखा तपाईँ गर्न सक्नुहुन्न कि परमेश्वरले तपाईँलाई कति बिघ्न प्रेम गर्नुहुन्छ।
और ये आपको नहीं मालूम है कि परमेश्वर आपको कितना प्यार करता है।
Says Ephesians chapter 2, God who is rich in mercy for his great love wherewith he loved us.
अनि आज एफिसी 2को 10ले भन्छ, परमेश्वर दया गर्नमा धनी हुनुभएको कारणले उहाँले हामीलाई आज त्यो प्रेमले प्रेम गर्नुभएको छ।
इफिसी के 2 अध्याय में लिखा है कि परमेश्वर हमारे ऊपर दया करने के कारण से वो अपने प्रेम से हमें प्रेम किया।
And he saw you and he saw me in our sin.
अनि जब परमेश्वरले तपाईँलाई मलाई चाहिँ हामी पापी छँदै त्यो अवस्थामा उहाँले तपाईँ र मलाई हेर्नुभयो।
हमारी पाप की अवस्था में ही प्रभु ने आपको और हमें देखा।
And he was moved with compassion.
अनि उहाँ चाहिँ आज दयाले भरिएर तपाईँ र म त्यहाँ आउनुभयो।
हाँ, वो एकदम दया से भर गया।
Then our verse tells us this.
अनि यो पदले यसरी बताएको छ।
ये पद इस प्रकार से बताता है।
He stretched forth his hand.
अनि उहाँले चाहिँ हात बढाएर चाहिँ त्यो कुष्ठरोगीलाई छुनुभयो।
और उसने अपना हाथ बढ़ा के कोढ़ी को छुआ।
Something very important that you need to learn from this miracle.
अनि यो आश्चर्य कर्मबाट एउटा महत्त्वपूर्ण कुरा तपाईँ र मैले सिक्न सक्छौँ।
एक बहुत ही महत्वपूर्ण बात इस आश्चर्य कर्म के द्वारा, इस घटना के द्वारा हमें सीखना है।
It's this.
अनि यो कुरा छ।
ये बात ये है,
Before he healed him, he touched him.
त्यो कुष्ठरोगीलाई निको बनाउनु अघि चाहिँ उहाँले छुनुभयो।
वो कि कोढ़ी को प्रभु यीशु मसीह ने शुद्ध करने से पहले उसके कोढ़ को उसने छुआ।
Here is this leper.
अब त्यो कुष्ठरोगीलाई
उस कोढ़ी को
Nobody had ever come anywhere close to him.
अनि त्यो मानिसको नजिकमा अघि कोही पनि मान्छे आएको थिएन।
कोई भी व्यक्ति उस कोढ़ी के नजदीक नहीं जाना चाहता था।
And now the eternal Son of God, who was once on the throne of heaven,
अनि जो अनन्तका परमेश्वरका पुत्र जो स्वर्ग सिंहासनमा विराजमान हुनुहुन्छ,
अनंत का परमेश्वर के पुत्र का पुत्र जो प्रभु यीशु मसीह है, जो स्वर्ग में जो विराजमान है,
is stretching out his hands to touch the unclean.
आज त्यो अशुद्ध कोढीलाई चाहिँ उहाँको हात बढाइकन उहाँले छुनुहुन्छ।
वो अपने हाथ को बढ़ाकर उस अशुद्ध कोढ़ी को छुआ।
Our verse really says this: he grasped him.
आज यो पदले भनेको रहेको छ, उसलाई चाहिँ उहाँले पक्रिनु भयो।
और पद में लिखा हुआ है कि उसने उसे पकड़ लिया।
He touched him in his uncleanness.
आज ऊ अशुद्ध हुँदा हुँदै प्रभु येशू मसीहले त्यो व्यक्तिलाई छुनुभयो।
प्रभु यीशु मसीह ने उसकी अशुद्धता की अवस्था में उसे छुआ।
And having grasped hold of him, he said, "I will."
अनि उसको हात समातिकन पक्रिएर प्रभुले भन्नुभयो, म तिमीलाई निको पार्छु।
और उसने उसके हाथ को पकड़ के कहा कि मैं चाहता हूं।
Now you need to listen to this carefully.
तपाईँले एकदमै ध्यान दिएर सुन्नुहोस्।
बहुत ही ध्यानपूर्वक इस बात को आप सुनिए।
Because you need to understand what it cost Christ to bring you forgiveness.
आज प्रभु येशू मसीहले तपाईँको पाप क्षमा दिनका लागि कस्तो मूल्य चाहिँ उहाँले चुकाउनु भयो, यो कुरा बुझ्नुपर्छ।
आज हमें ये समझना है कि हमारे पापों से हमें मुक्ति देने के लिए प्रभु यीशु मसीह ने कैसा महान दाम को चुकाया।
Peter, in his epistle, puts it this way.
अनि एफिसीको पत्रीले हामीलाई यस प्रकारले बताउँदछ।
इफिसी के पत्र में इस प्रकार से उल्लेख किया है।
Let's turn to 1 Peter chapter 2.
कृपा गरेर पहिलो पत्रुसको किताब 2 अध्याय खोल्नुहोस्।
पहला पतरस का किताब 2 अध्याय।
Just the first part of verse 24 says this.
अनि पहिलो पत्रुस 2को 24 पदको पहिलो खण्डले हामीलाई यसरी बताएको छ।
पहला भाग इस प्रकार से बताता है, पहला पतरस 2 का 24 में।
Who his own self bare our sins in his body.
अनि आफैले हामी बाँचौँ भनेर उहाँ आफैले आफ्नो शरीरमा हाम्रा पापहरू क्रुसमाथि बोक्नुभयो।
वो आप ही हमारे पापों को अपने देह में लिए हुए क्रूस पर चढ़ गया।
All your sin,
तपाईँको सबै पापहरूलाई,
आपके पापों को,
all your guilt,
तपाईँको सबै त्यो गल्ती विवेक, दोषी विवेकलाई,
आपके जो भी क्या कहते हैं दोषीपूर्ण विवेक को,
all your filthy thoughts,
तपाईँको सबै घिनलाग्दा कामहरू,
आपके घृणित विचारों को,
he bore in his own body.
अनि उहाँले सबै ती कुराहरूलाई आफ्नै शरीरमा बोक्नुभयो।
और सारी बातों को उसने अपने देह में ले लिया।
When my daughter was 5 years old,
जब मेरो छोरी चाहिँ 5 वर्षकी थिइन्,
मेरी बेटी जब 5 साल की थी,
it was 1 o'clock in the morning.
अनि त्यो चाहिँ बिहान उनी 1 बजे चाहिँ बिउँदियो।
सुबेरे 1 बजे वो उठ गई।
And she woke us up.
अनि उसले चाहिँ अनि त्यो बान्ता गरी पठाएछ।
और उसने वॉमिट किया, उल्टी किया।
And she was vomiting.
अनि उसले चाहिँ त्यो बान्ता गरिरहेको थियो।
वो उल्टी करती रही।
She got up out of her bed.
अनि ऊ चाहिँ आफ्नो बिस्तारामा उठ्यो।
वो अपने बिस्तर से उठी।
And from the bed to the bathroom, there was just a trail of vomit.
अनि उसको त्यो बेडरुमदेखि, सुत्ने कमरादेखि चाहिँ बाथरुमसम्म चाहिँ बान्ता गर्दै गर्दै ऊ चाहिँ ओहोर दोहोर गरिरहेको थियो।
और अपने बिस्तर से लेकर के वो बाथरूम तक पूरे रास्ते भर वो उल्टी करते हुए गई।
You know what vomit smells like.
अनि त्यो उल्टी गरेको त्यसको बास्ना कस्तो आउँछ तपाईँलाई थाहा छ?
और आपको मालूम है कि जो उल्टी करता कैसा बदबू आता है।
Have you ever tasted somebody else's vomit?
के तपाईँले कहिले अर्काले छादेको छादलाई तपाईँले चाख्नु भएको छ?
कभी आपने किसी के किया हुआ उल्टी को आपने चखा है?
The very thought of it would make you vomit.
अनि तपाईँले त्यसलाई चाख्नुभयो भने तपाईँले पनि उल्टी गर्नुहुन्छ।
यदि आपने उसको चखा तो आप खुद उल्टी कर देंगे।
Then how do you think Christ felt when in his own pure, holy body he took your sin?
अनि त्यस्तै कुरा तपाईँले सम्झनुहोस् कि प्रभु येशू मसीहले पवित्र शरीरमा तपाईँ र मेरो पापलाई बोकेर चाहिँ त्यस प्रकारले जानुभयो।
और हमें सोचना है किस प्रकार से प्रभु ने अपने देह में हमारे गंदे पापों को उठा लिया।
And all the vileness of my life.
अनि तपाईँको त्यो एकदमै विद्रोहपनालाई बोकेर चाहिँ उहाँ जानुभयो।
आपके विद्रोहपना को उसने अपने शरीर में उठा लिया।
He took in his own body.
अनि उहाँले चाहिँ त्यो सबै कुराहरूलाई आफ्नै शरीरमा बोक्नुभयो।
वो अपने देह में इन सब चीजों को उसने उठा लिया।
I often say this when I preach the gospel.
आज
I often say this when I preach the gospel.
मैले चाहिँ प्रचार गर्दाखेरि मैले प्राय यो कुरा भन्ने गर्दछु।
अब जब मैं प्रचार करता हूं तो हमेशा इस बात को मैं कहता हूं।
The Lord Jesus doesn't know my sin because he has a list of my sins.
अनि किनभने प्रभु येशू मसीहले मेरो पाप जान्नुहुन्न कि मेरा पापहरूको त्यो गन्ती चाहिँ अनगिन्ती भएको कारणले।
हाँ, प्रभु मेरा पाप इतना अनगिनती हो गया है कि प्रभु उस लिस्ट को, हमारे पापों को उतना नहीं जानता है।
He knows my sin because he's tasted every single one of them.
प्रभु येशू मसीहले मेरो सम्पूर्ण पापहरू जान्नुहुन्छ किनभने मेरो सम्पूर्ण पापलाई चाहिँ उहाँले चाहिँ चाख्नु भएको छ।
प्रभु यीशु मसीह मेरे सारे पापों को जानता है क्योंकि उसने मेरे सारे पापों को चखा है।
He took our sins in his own body.
उहाँले चाहिँ हाम्रो सम्पूर्ण पापहरूलाई चाहिँ आफ्नो शरीरमा बोक्नुभयो।
हमारे सारे पापों को उसने अपने शरीर में उठा लिया।
My dear friend, this afternoon,
मेरा प्रियहरू, आज यस सन्ध्याकालमा
मेरे प्यारे मित्रों, आज संध्याकालीन समय में
there is nobody else in this universe
अनि या संसारमा चाहिँ कुनै पनि यस्तो व्यक्ति छैन
यूनिवर्स, संपूर्ण ब्रह्मांड में ऐसा कोई भी व्यक्ति नहीं है
that has taken your sin that you deserve to die for
अनि आज त्यो जुन पाप त कसैले लगेर त्यो व्यक्ति चाहिँ हाम्रो पाप लगेर जाँदैन, किनभने त्यो पापको लेखी तपाईँ र म मर्नुपर्ने थियो।
तो पाप के लिए जो हमें मरने के लिए जो योग्य थे हम, उस पाप को ये पूरे ब्रह्मांड में कोई भी नहीं हटा सकता।
and take it in his body that you might be forgiven.
अनि तपाईँ र मैले क्षमा पाऊँ भन्ने उद्देश्यले प्रभु येशू मसीहले चाहिँ त्यो पाप आफ्नो शरीरमा बोक्नुभयो।
संपूर्ण पापों को उसने अपने देह में ले लिया ताकि हम और आप क्षमा प्राप्त कर सकें।
But in order that you might be forgiven,
ताकि तपाईँले क्षमा पाउनुहोस् भन्ने ध्येयले,
हाँ, कि हम ये उस उद्देश्य से कि हम क्षमा प्राप्त कर सकें,
in order that the burden of your guilt and your sin might be gone,
अनि ताकि तपाईँको त्यो अधर्म पापलाई प्रभु येशू मसीहले हटाउने उद्देश्यले
इस उद्देश्य से कि हमारे दोष और अपराधों को प्रभु हटा दे।
he came from the throne of glory.
उहाँ चाहिँ त्यो महिमाको सिंहासनबाट आउनुभयो।
वो अपने महिमा के सिंहासन से हमारे लिए आया
And he went to the cross of Calvary.
अनि कलवरीको क्रुससम्म उहाँ जानुभयो।
और कैलवरी क्रूस तक वो गया हमारे लिए
And on the cross, he bore our sin.
अनि त्यो क्रुसमा चाहिँ उहाँले तपाईँ र मेरो पापहरूलाई बोक्नुभयो।
और हमारे अपराधों को वो कैलवरी क्रूस पे उठा लिया।
Do you think he wants to forgive you?
अनि के तपाईँले चाहनुहुन्छ कि तपाईँको पाप पनि उहाँले क्षमा गरेको?
क्या आप चाहते हैं कि आपके पापों को भी प्रभु यीशु मसीह क्षमा कर दे?
Of course he does.
हो, उहाँले त्यो क्षमा गर्नुहुन्छ।
एकदम वो हमारे अपराधों को क्षमा करेगा।
Did he want this leper to come to him?
के त्यो कुष्ठरोगीलाई प्रभु येशू ख्रीष्ट चाहिँ प्रभुले आएको चाहनुहुन्थ्यो?
क्या प्रभु यीशु मसीह ये चाहता था कि वो कोढ़ी उनके नजदीक आए?
Of course he did.
हो, प्रभुले चाहनुहुन्थ्यो।
हाँ, प्रभु ये चाहता था इस बात को।
And tonight,
अनि आज रातमा
आज रात्रिकालीन समय में
he longs that there might be somebody here who has never trusted him as their Savior to come to him tonight.
अनि यो साँझ यो झुन्डमा, यस बगालमा कोही हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ भनिकन उहाँ चाहिँ कोही आएको छैन।
यहाँ पे प्रभु चाहता है कि आज संध्याकालीन समय में कि कोई उनके समीप आए उद्धार के लिए।
To repent of your sin.
अनि ताकि तपाईँको पापको लेखी चाहिँ उहाँले चाहिँ मूल्य चुकाइसक्नु भएको छ।
वो आपके पापों के लिए मूल्य को चुका दिया है।
To look at your sin as God sees it.
अनि तपाईँको पापलाई चाहिँ परमेश्वरले देख्नु भएको छ।
आपके पापों को प्रभु यीशु मसीह ने देखा है।
And to look at the Christ on the cross as God sees him.
अनि जसरी परमेश्वरले प्रभु येशू मसीह ख्रीष्टलाई क्रुसमा हेर्नुहुन्छ,
जैसे प्रभु यीशु मसीह परमेश्वर प्रभु यीशु मसीह को क्रूस पर देखता है,
The Savior of sinners.
अनि उहाँ चाहिँ म आज पापीहरूका मुक्तिदाता हुनुहुन्छ।
और वो जो है पापियों के मुक्तिदाता हैं।
And so he calls to you tonight.
आज रात पनि तपाईँहरूलाई उहाँले बोलाइरहनु भएको छ।
और वो आज रात के समय में आपको अपने पास बुला रहा है।
Repent!
पश्चाताप गर।
पश्चाताप करने के लिए।
Repent and believe on the Lord Jesus Christ.
पश्चाताप गर्नुहोस् र प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नुहोस्।
पश्चाताप करके प्रभु यीशु मसीह के ऊपर विश्वास करने के लिए।
He is the only Savior.
उहाँ मात्र मुक्तिदाता, केवल उहाँ मात्र मुक्तिदाता हुनुहुन्छ।
वो एकमात्र उद्धारकर्ता है।
He is the only one who can forgive you.
उहाँ मात्र एक व्यक्ति हुनुहुन्छ जसले तपाईँको पाप क्षमा गर्न सक्नुहुन्छ।
एकमात्र व्यक्ति है जो आपके अपराधों को, पापों को क्षमा कर सकता है।
He is the only one that can give you eternal life.
उहाँ मात्र एक व्यक्ति हुनुहुन्छ जसले तपाईँलाई अनन्त जीवन प्रदान गर्न सक्नुहुन्छ।
वो एकमात्र व्यक्ति है जो आपको अनंत जीवन प्रदान कर सकता है।
No religion can do that.
कुनै पनि धर्म कर्मले यो काम गर्न सक्दैन।
कोई भी और धर्म कर्म से ये काम नहीं किया जा सकता है।
Only Christ can save you.
ख्रीष्ट येशूले मात्र हामीलाई बचाउन सक्नुहुन्छ।
केवल प्रभु यीशु मात्र हमें बचा सकता है।
And he calls you today.
अनि आज उहाँले नै तपाईँलाई बोलाइरहनु भएको छ।
और आज वो आपको बुला रहा है।
He loves you.
उहाँले तपाईँलाई प्रेम गर्नुहुन्छ।
आपसे प्रेम करता है।
He died for you.
अनि उहाँ चाहिँ तपाईँको निम्ति मर्नु भएको छ।
वो आपके लिए मरा।
He lives at the right hand of God tonight to save you.
आज परमेश्वर पिताको दाहिने हाततर्फ उहाँ विराजमान हुनुहुन्छ। उहाँले तपाईँलाई बचाउनुहुन्छ।
और वो परमेश्वर के दाहिने हाथ में विराजमान है और वो आपको बचाना चाहता है।
And the leper came.
अनि त्यो कुष्ठरोगी उहाँ त्यहाँ आयो।
वो कोढ़ी उसके समीप गया।
And he came to Christ.
अनि प्रभु येशू ख्रीष्ट त्यहाँ आयो।
वो प्रभु यीशु मसीह के समक्ष आया।
And on his knees he begged him. On his knees.
ऊ चाहिँ घुँडामा टेकेर ऊ आइरहेको थियो।
और घुटने के पे आकर के उससे विनती किया।
It was just a question.
अनि एउटा प्रश्न।
एक प्रश्न है।
Would he? Would he?
के ऊ चाहिँ आएकै थियो?
क्या वो सचमुच आया था?
Maybe you're wondering tonight, would Christ save me tonight?
अनि तपाईँले सोचिरहनु भएको छ होला, के प्रभु येशू मसीहले आज राति मलाई बचाउन सक्नुहुन्छ र?
आज रात्रिकालीन समय पे हो सकता है आप सोच रहे होंगे कि प्रभु यीशु मसीह क्या हमें बचाएगा?
You say to me, you don't know the life I've lived.
अनि तपाईँले यो कुरा चाहिँ विश्वास नगर्नु पनि सक्नुहुन्छ।
ये बात हो सकता है कि आप विश्वास ना करें।
You don't know the things I've done.
मैले गरेको कुराहरू तिमीले विश्वास गर्दैनौ।
हो सकता है कि मैं जो बोल रहा हूं आप विश्वास न करें।
I don't need to.
मलाई तपाईँको आवश्यकता छैन।
मुझे आपकी आवश्यकता नहीं है।
I'm not your savior.
मलाई चाहिँ मुक्तिदाताको आवश्यकता छैन।
हो सकता है आप कहें कि मुझे मुक्तिदाता की कोई आवश्यकता नहीं है।
Christ is the savior.
प्रभु येशू ख्रीष्ट चाहिँ मुक्तिदाता हुनुहुन्छ।
प्रभु यीशु मसीह उद्धारकर्ता है।
Christ knows everything you've done.
प्रभु येशू ख्रीष्टले तपाईँको निम्ति सम्पूर्ण कुरा गरिसक्नु भएको छ।
प्रभु यीशु मसीह ने आपके लिए संपूर्ण बातों को पूरा किया है।
And Christ has died for everything you've done.
अनि तपाईँले गर्नुभएको सम्पूर्ण कुराको लागि प्रभु येशू ख्रीष्टले त्यो बलिदान गरेर चुकाइसक्नु भएको छ।
प्रभु यीशु मसीह मर गया आपके सारे कामों के लिए, जो भी कुछ आपने किया।
And so he just wants you to come to him.
अनि उहाँले यति मात्र चाहनुहुन्छ कि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ आएको।
प्रभु केवल इतना चाहता है कि आप उनके समक्ष आएं।
You say, will he really forgive me?
तपाईँले सोच्नुहुन्छ होला के उहाँले मेरो सबै पाप क्षमा गर्नुहुन्छ?
क्या हो सकता है आप सोच रहे होंगे, क्या हमारे सारे पापों को वो क्षमा करेगा?
What is forgiveness?
अनि यो क्षमा गर्नु भनेको चाहिँ के हो?
ये क्षमा का मतलब क्या है?
God describes it in three ways.
परमेश्वरले यसलाई चाहिँ तीन प्रकारले चाहिँ यसलाई बताउनु भएको छ।
प्रभु यीशु मसीह ने इसको तीन प्रकार से इस बात को बताया है।
In Psalm 103, he describes it for us.
अनि भजन सङ्ग्रह किताब 103 अध्यायमा यो कुरा बताइएको छ।
भजन 103 में इस बात को उल्लेख किया है।
Psalm 103 and verse number 12.
भजन सङ्ग्रह 103 अध्यायको 12 पद।
भजन संग्रह 103 अध्याय का 12वां पद।
As far as the east is from the west, so far hath he removed our transgressions from us.
पश्चिमदेखि पूर्व जति टाढा छ, त्यति नै उहाँले हाम्रा अपराधहरू हामीदेखि टाढो हटाउनु भएको छ।
उदयचल से अस्ताचल से जितनी दूर है, उसने हमारे अपराधों को हमसे उतने ही दूर कर दिया है।
I want you to notice it doesn't say as far as the north is from the south.
म तपाईँहरूले यो कुरा बुझेको चाहनुहुन्छ कि यहाँनिर चाहिँ उत्तरदेखि दक्षिणसम्म चाहिँ किन लेखिएन?
यहाँ पे ये बात को नहीं कहा गया है कि जितना दूर उत्तर है और जितना दूर उत्तर से दक्षिण, इस बात को नहीं कहा है।
He didn't remove our sin from us for as far as the north is from the south.
उहाँले चाहिँ हाम्रो पापहरू चाहिँ उत्तरदेखि दक्षिणसम्म क्षमा गर्नु भएन, हटाउनु भएन।
हमारे पापों को उसने उत्तर से लेकर दक्षिण तक नहीं हटाया।
You can measure the distance between North Pole and South Pole.
अनि तपाईँले चाहिँ उत्तरी गोलार्ध र दक्षिणी गोलार्धको दूरीलाई चाहिँ नाप्न सक्नुहुन्छ।
क्योंकि आप उत्तरी ध्रुव और दक्षिणी ध्रुव की कितनी दूरी है, आप उसको नाप सकते हैं।
You see, if we decided to go north tonight,
आज चाहिँ हामी आज रात चाहिँ आज उत्तरमा हामी जान्छौँ।
आज की रात्रि समय पे हम लोग उत्तर के विषय में देखेंगे।
We would keep going until we got to the North Pole.
हामी चाहिँ त्यो उत्तरी गोलार्धसम्म जब हामी माथि पुग्छौँ,
जब उत्तरी ध्रुव तक हम जब ऊपर पहुंच जाते हैं,
And then we'd be going south.
अनि त्यसपछि हामी चाहिँ तल दक्षिणमा झर्छौँ।
और उसके बाद हम दक्षिणी ध्रुव की ओर क्या कहते हैं, उतरना चालू करते हैं।
Until we get to the South Pole.
अनि जब हामी दक्षिणी गोलार्धमा जब पुग्छौँ,
और हम लोग क्या कहते हैं, जब दक्षिणी ध्रुव में जब हम पहुंचते हैं,
And then we'd be going north again.
अनि फेरि हामी चाहिँ उत्तरी गोलार्धमा जान सुरु गर्छौँ।
और फिर हम अगर यात्रा करेंगे, फिर हम उत्तरी ध्रुव की ओर चले जाएंगे।
There is a distance between north and south.
अनि त्यो उत्तरदेखि दक्षिणसम्म एउटा दूरी छ।
एक दूरी जो है, मापने वाला दूरी जो है, उत्तर से लेकर दक्षिण तक।
But if we decided to go east tonight,
तर आज राति चाहिँ हामी पूर्वमा जान चाह्यौँ भने,
अगर हम पूर्व की ओर अगर हम जाना चाहें तो,
there is never a point at which you don't stop going east.
अनि तपाईँले चाहिँ पूर्वमा जान चाहनुभयो भने त्यो एउटा केन्द्रबिन्दु तपाईँले पत्ता लगाउन सक्नुहुन्न।
और जब वहां से हम और आगे जाते, पूरब की ओर जाते तो एक केंद्र बिंदु को हम जान पाएंगे।
You can go east forever.
अनि तपाईँ चाहिँ त्यो पूर्वमा चाहिँ तपाईँ सधैँभरि त्यहाँ घुमिरहनुहुन्छ।
और वो पूरब की ओर हमेशा आप क्या कहते घूमते रहेंगे।
Says God, that's how far I have removed your transgressions from you.
आज परमेश्वरले भन्नुभयो, त्यो पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै मैले तिम्रो पाप दूर गरिदिएँ।
हाँ, प्रभु ने कहा है कि जितना पूरब से लेकर के पश्चिम तक की दूरी जितना दूर है उतना दूर मैंने तुम्हारे अपराधों को कर दिया है।
I have removed them so far that they will never, ever be associated with you ever again.
अनि मैले यति टाढा नै तिम्रो पापलाई चाहिँ दूर गरिदिएको छु कि त्यो पापलाई चाहिँ तिमीले कहिले पनि अब भेट्न सक्दैनौ।
तुम्हारे पापों को मैंने इतना दूर कर दिया, प्रभु कहता है कि उस पाप को तुम कभी भी नहीं प्राप्त कर सकते हो।
Now, most of you don't know me.
तपाईँहरू कतिजनाले मलाई चिन्नुहुन्न।
आप में से कितने लोग हैं जो मुझे नहीं जानते हैं?
I'm quite glad about that.
म खुसी नै छु यो कुराले।
इस बात से मैं प्रसन्न हूं।
Because if you knew what I was really like,
अनि यदि तपाईँले म चाहिँ वास्तविक मान्छे कस्तो थिएँ भनेर जान्नुभयो भने,
यदि आप मेरे विषय में जान जाएंगे कि मैं वास्तविक में कैसा व्यक्ति था,
you'd be questioning why I'm up here.
तपाईँले चाहिँ प्रश्न गर्न थाल्नुहुन्छ कि यो मान्छे चाहिँ त्यहाँ किन पुगेको भनेर।
ये बातों को जानने के पश्चात यह प्रश्न करना आप चालू कर देंगे कि ये व्यक्ति यहाँ आज क्यों खड़ा है।
I want to tell you why I'm here.
म तपाईँहरूलाई भन्छु म आज यहाँ किन छु भनेर।
हाँ, मैं आज आपको बताता हूँ कि यहाँ पे आज मैं क्यों हूँ।
Because he has removed my transgressions from me as far as the east is from the west.
किनभने प्रभुले मेरो अधर्महरूलाई पनि पूर्वदेखि पश्चिम जति टाढा छ त्यति नै हटाइदिनु भएको हुनाले।
प्रभु ने उत्तर से लेकर दक्षिण जितना दूर है उतना दूर मेरे अपराधों को उसने हटा दिया।
But then I turn to Isaiah chapter 44.
यशैयाको किताब 44 अध्याय।
यशायाह की 44वें अध्याय में,
And he describes it for us again in a different way in verse 22.
अनि यशैया 44को 22 पदमा चाहिँ यहाँ अलि छुट्टै प्रकारले यहाँ बताइएको छ।
और यहाँ 44 के 22 पद में परमेश्वर ने थोड़ा दूसरी तरीके से इस बात को उल्लेख किया है।
He says, I have blotted out as a cloud thy transgressions.
मैले तिम्रा अपराधहरू बाक्लो बादल झैँ र तिम्रा पापहरू बादल झैँ मेटाइदिएको छु।
मैंने तेरे अपराधों को काली घटा के समान और तेरे अपराध को बादलों के समान मिटा दिया है।
There was a list one day of my sin.
अनि मेरो पापहरूको चाहिँ यति धेरै लिस्टहरू थियो।
मेरे पापों का बहुत लंबा एक लिस्ट था।
There isn't any more.
अब त्यहाँनिर कुनै पनि बाँकी छैन।
अब वहां पे इस बातों को मैं नहीं पाता हूं।
There is no record of my sin in the sight of God.
अब परमेश्वरको दृष्टिमा चाहिँ मेरो कुनै पापहरूको चाहिँ हिसाब छैन।
अब ये मेरे पापों का कोई भी प्रकार का हिसाब प्रभु के सन्मुख नहीं है दृष्टि में।
And there never will be.
अनि त्यहाँ हुने पनि छैन।
और भविष्य में भी नहीं होगा।
Because the blood of Christ has cleansed me from all my sin.
किनभने प्रभु येशू मसीहको रगतले मेरो सम्पूर्ण पापहरूलाई धोइदिएको छ।
क्योंकि परमेश्वर का लहू ने मेरे सारे अपराधों को, पापों को धो दिया है।
Oh, my friend, come to Christ.
ओ मेरो साथीहरू, प्रभु येशू ख्रीष्ट आउनुहोस्।
मेरे मित्रों, परमेश्वर के पास में आप आओ।
He can blot out every one of your sins.
तपाईँको प्रत्येक पापलाई चाहिँ प्रभु येशू मसीहले हटाइदिनुहुन्छ।
सारे अपराधों को आपको प्रभु यीशु मसीह मिटा देगा, हटा देगा।
Come in repentance to Him.
अनि प्रभु येशू ख्रीष्ट आएर पश्चाताप गर्नुहोस्।
परमेश्वर के पास आकर के आप पश्चाताप करें।
And the record of your sin will be gone forever.
अनि तपाईँको पापको सबै गणनालाई प्रभु येशू ख्रीष्टले सदाको लागि हटाइदिनु हुनेछ।
आपके संपूर्ण पापों की सूची को परमेश्वर हमेशा के लिए हटा देगा।
But there's more.
त्यो अझ त्यहाँभन्दा पनि अरू केही कुराहरू छ।
और कुछ बातें हैं।
Hebrews chapter 10.
हिब्रूको किताब 10 अध्याय।
10 अध्याय हिब्रू की किताब।
Hebrews chapter 10 and verse 17 says this.
हिब्रूको किताब 10 अध्यायको 17 पदले यसरी बताएको छ।
हिब्रू का किताब 10 अध्याय, इब्रानी 10 का 17 पद इस प्रकार से कहता है,
Their sins and their iniquities will I remember no more.
तिनीहरूका पापहरू र तिनीहरूका अपराधहरू म कहिल्यै सम्झना गर्ने छैन।
मैं उनके पापों को और उनके अधर्म के कामों को फिर कभी स्मरण ना करूंगा।
You see, I could say, well, God, you've blotted them all out.
हो, हामीले भन्न सक्छौँ, हो प्रभु, तपाईँले मेरो पापहरू मेटाइदिनु भयो।
हमें कह सकते हैं, प्रभु आपने मेरे सारे पापों को आप मिटा दिया है।
But God, you know everything.
तर प्रभु, तपाईँलाई सबै कुरो थाहा छ।
लेकिन प्रभु आप सारी बातों को जानते हैं।
Surely you still know my sin.
अब मेरो पापहरू कुनै पनि बाँकी छैन।
अब मेरे कोई भी पाप नहीं बाकी है।
How does God know?
कसरी प्रभुलाई यो थाहा हुन सक्छ?
कैसे प्रभु को ये सारी बातें मालूम है?
I will not remember your sins.
म तिम्रो पापको कुनै पनि पापको सम्झना गर्ने छैन।
क्योंकि उसने कहा कि मैं तुम्हारे कोई भी पाप को स्मरण न करूंगा।
You know, the most amazing thing about this is this.
अनि यसको एकदमै आश्चर्यपूर्ण कुरा चाहिँ यो छ।
इसका आश्चर्य बात यह है इसमें,
I remember my sins.
मेरो पाप चाहिँ मैले सम्झना गरिबस्छु।
हाँ, मैं अपने पापों को सब याद करता हूं।
He doesn't.
उहाँले चाहिँ गर्नुहुन्न।
वो जो है, लेकिन प्रभु नहीं करता है।
He says to me, what sins?
अनि उहाँले भन्नुहुन्छ, तिमीहरूको पापको कुनै पनि पापको म सम्झना गर्ने छैन।
कहता, तुम्हारे कोई भी पाप को मैं स्मरण नहीं करूंगा।
I don't remember them.
म तिमीलाई कुनै पापहरूको नि म सम्झना गर्दिनँ।
मैं कोई भी पाप को तुम्हारे स्मरण ना करूंगा।
Tell me, is there a religion that can give you forgiveness of sins?
मलाई भन्नुहोस्, कुनै धर्मले चाहिँ आज हाम्रो पापहरू क्षमा गर्न सक्छ?
हाँ, कहिए आप, हाँ, ये कहिए कि कोई ऐसा कोई धर्म है जो हमारे पापों को क्षमा कर सकता है?
Is there a religion that can bring you into relationship with God?
कुनै धर्म छ कि अनन्तका परमेश्वरसँग हामीले रिस्ता बाँध्न सक्छौँ?
क्या कोई ऐसा धर्म है जो परमेश्वर से हमारे संबंधों को कायम कर सकता है?
Is there a religion that can give you eternal life?
कुनै त्यहाँ त्यस्तो कुनै धर्म छ जसले हामीलाई अनन्त जीवन दिन सक्छ?
और क्या कोई ऐसा धर्म है जो हमें अनंत जीवन प्रदान कर सकता है?
There is no religion.
त्यहाँनिर कुनै पनि यस्तो धर्म कर्म छैन।
ऐसा कोई भी धर्म नहीं है।
But there is a Christ,
तर त्यहाँनिर ख्रीष्ट हुनुहुन्छ,
लेकिन यहाँ पर हमें ख्रिस्ट है,
the eternal Son of God,
परमेश्वरका अनन्तका पुत्र,
अनंत का पुत्र परमेश्वर का,
who loved you and died for you.
उहाँले तपाईँलाई प्रेम गर्नुभयो अनि तपाईँको निम्ति मर्नुभयो,
जो आपसे प्रेम किया और आपके लिए बलिदान हो गया,
Who took your sins in his body on the tree.
अनि उहाँले त्यो रुखमा चाहिँ तपाईँको सम्पूर्ण पापलाई बोकेर जानुभयो,
और काठ पे उसने आपके सारे पापों को उठा लिया,
That he might save you from hell.
ताकि त्यो नरकबाट तपाईँलाई बचाउन सकुन् भन्ने ध्येयले।
ताकि आपको उस अनंत नरक से बचा सके।
And tonight he asks you, he begs you, he pleads with you to trust him.
अनि आज राति उहाँले तपाईँलाई चाहिँ अनुरोध गरिरहनु भएको छ, तपाईँलाई भनिरहनु भएको छ, उहाँलाई तपाईँले विश्वास गर्नुहोस् भनिकन।
वो आपसे आज संध्याकालीन समय पे अनुरोध करता है, आपसे विनय करता है कि आप उनके ऊपर विश्वास करें।
Seek ye the Lord while he may be found.
अनि परमेश्वरलाई उहाँ हुँदा नै, नजिकमा हुँदा नै तिमीहरूले खोज।
और प्रभु जब तक आपके नजदीक है तब आप उसको खोज लीजिए।
Call ye upon him while he is near.
अनि उहाँ जब नजिक हुँदा हुँदै उहाँलाई खोज्नुहोस्।
जब तक वो आपके नजदीक है आप उन्हें पुकार ले।
Come to Christ.
प्रभु येशू ख्रीष्ट आउनुहोस्।
प्रभु यीशु मसीह के समक्ष आप आए, समीप आए।
Come as you are, like the leper.
अनि जसरी त्यो कुष्ठरोगी आएको थियो त्यसरी नै तपाईँ पनि आउनुहोस्।
जैसे वो कोढ़ी व्यक्ति आया था प्रभु के समक्ष, उसी प्रकार से आप आइए।
Come in your sin.
तपाईँ त्यो पापैमा आउनुहोस्।
वो पापी अवस्था में ही आप आइए।
Come in repentance.
अनि उहाँले चाहिँ यहाँ उहाँ त्यो निको बनाइदिनुहुन्छ।
वो पश्चातापी हृदय लेकर के, पश्चातापी होकर के आप आए।
Believe on the Lord Jesus Christ.
प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्।
प्रभु यीशु मसीह के ऊपर विश्वास करें।
And you will be saved.
अनि तपाईँले मुक्ति पाउनुहुनेछ।
तो आप अवश्य मुक्ति को प्राप्त करेंगे।
Saved forever.
अनि तपाईँ सदाको लागि चाहिँ तपाईँ बाँच्नुहुनेछ।
और हमेशा के लिए आप उद्धार को प्राप्त करेंगे।
Come.
तर आउनुहोस्।
आइए।
Come.
आउनुहोस्।
आइए।
Come.
आउनुहोस्।
आइए।
Come unto me.
अनि म कहाँ आऊ।
हाँ, प्रभु कहता है मेरे नजदीक आओ।
And I will give you rest.
अनि उहाँले भन्नुहुन्छ, अनि म तिमीलाई विश्राम दिनेछु।
और प्रभु कहता है कि मैं तुझे विश्राम दूंगा।
Tonight he's the only person in the universe
अनि सारा विश्वमा चाहिँ उहाँ मात्र एकजना व्यक्ति हुनुहुन्छ।
हाँ, सारा विश्व में वो एकमात्र व्यक्ति हैं
who can give you rest.
अनि जसले चाहिँ तपाईँलाई विश्राम दिन सक्नुहुन्छ।
जो आपको विश्राम दे सकता है।
Come.
आउनुहोस्।
आइए।
May God bless his word.
अनि परमेश्वरले हाम्रो वचनमा, छोटो वचनमा आशिष दिएका हुन्।
परमेश्वर अपने वचन में आशीष दे।
जय मसीह।
प्रभुलाई धन्यवाद होस् प्रभुको जीवित वचनको लागि। दया गरेर दान भाइ कहाँ हुनुहुन्छ सूचनाको लागि आइदिनुहोला।
हजुर, अब हामीले सकिन लाग्यो आजको दिन। अब हामी यो अन्तिममा आएका छौँ र आज यो सेवापछि खाना खाएर हामीले विश्राम गर्नुपर्छ। अब म धेरै लामो गर्दिनँ, थोरै सूचना छ। म हजुरहरूलाई हार्दिक अनुरोध गर्छु, एउटा जरुरी सूचना छ। यो हाम्रो सेफ्टी ट्याङ्कीको अहिले यहाँ अलिकति समस्या भएको कारणले पानी एकदमै कम युज गरिदिनुहोस्। हामी विकल्प तयार गरिहाल्छौँ 2-4 घन्टाको लागि है। तपाईँहरूले जान्नुहुन्छ सबै कुराहरू, प्रभुले सबै कुरा ठिक गर्नुहुन्छ। हामीले सबै कुरा मिलाइरहेका छौँ। अब यहाँनिर एउटा सूचना छ। दाजु आइबीले मलाई यो सूचना दिनुभएको थियो। यो चाहिँ जिउँदो पानीको सम्बन्धमा रहेछ। म पढेर सुनाइदिन्छु। प्रभुमा सम्पूर्ण प्रियजनहरूप्रति प्रेमी जय मसीह छ। जय मसीह। विशेष सूचना यो छ कि जिउँदो पानी 2024 को पहिलो अङ्कको वितरणको सम्बन्धमा निम्न मण्डलीहरूको लागि यही पवित्र महासभामा उपलब्ध गराइएको छ।
यही पवित्र महासभामा उपलब्ध गराइएको रहेछ। यो विभिन्न अङ्कहरूको वितरणको सम्बन्धमा सम्बन्धित मण्डलीहरूले बुक स्टलबाट लिनुहुन विनम्र अनुरोध छ। तपाईहरूले चाहिँ आफ्नो आफ्नो जुन पनि प्रति हुन्छ तपाईँहरूको, तपाईँ लैजानु होला है बुक स्टलबाट, भाइ रोयल उहाँहरूसँग सम्पर्क राखेर। बाँकी स्थानीय मण्डली मधेस मण्डलीहरूको लागि सारोन प्रार्थना भवनमा मङ्सिर 4 गते हुने मण्डलीहरूको उपवास प्रार्थनामा उपलब्ध गराउने जानकारी गराउँदछौँ। प्रभुमा जिउँदो पानी परिवार। ल प्रभु, यो चाहिँ यति सूचना हो, तपाईँले बुझ्नुभयो होला। अब हाम्रो भोलिको सेवकाईको सम्बन्धमा, भोलिको सेवाको सम्बन्धमा चाहिँ बिहान प्रभात फेरी चाहिँ 5:30 बजे हुन्छ। प्रभात फेरी 5:30 बजे, 5:30 बजे। अनि 7 देखि 8 सम्म चाहिँ फ्यामिली प्रेयर हुन्छ, पारिवारिक प्रार्थना। ध्यान दिएर सुन्नुहोला, टाइमिङमा चलौँ। अघि हामीलाई मिठो तरिकाले हाम्रो ब्रदर देवदासले भनिसक्नु भएको छ, टाइमिङमा चल्नुपर्छ, एकदमै राम्रो हो। अनि 10 बजेदेखि 1 बजेसम्म हाम्रो बाइबल स्टडीको समय हो, मुख्य सेसन हुनेछ। 10 देखि 1 बजेसम्म, 1 बजेसम्म हामीले मुख्य सेसन सकिन्छ। 1 बजेदेखि 2:30 अर्थात् 2 बजेसम्म यो हाम्रो खानाको टाइम हो। 2 बजे सक्यौँ भने आधा घन्टा रेस्ट, नत्र भने 2:30मै खाना खान लाग्यो भने त नो रेस्ट है। त्यसै कारण यो कुरालाई ध्यान दिनुहोला। अनि 3 देखि 5 सम्म चाहिँ ब्रदर सिस्टर्स ग्यादरिङ, सिस्टर ग्यादरिङको विषयमा अलिकति हामी व्यवस्थापन गर्नु छ। अझै पनि हामी तपाईँलाई निर्णय दिन्छौँ कहाँ कहाँ गर्ने भनेर भोलि निर्णय दिन्छौँ। ब्रदर सिस्टर ग्यादरिङ चाहिँ भोलि दिउँसो हुन्छ 3 देखि 5 सम्म। 5 बजेदेखि 5:30 सम्म टी ब्रेक, आधा घन्टाको टी ब्रेक छ। चिया पान लिन सक्नुहुनेछ, थोरै रिफ्रेस हुन सक्नुहुन्छ। 5:30 देखि 7:30 सम्म इभिनिङ बाइबल स्टडी। यो अहिलेको बेलुकीको सेवा आजभन्दा अलि छिटो हुनेछ, आधा घन्टा पहिला सुरु हुनेछ, अर्थात् 5:30, 5:30 देखि 7:30 सम्म यो कुरालाई ध्यानमा राख्नुहोला। अनि 7:30 देखि 8:15 सम्म इभिनिङ फ्यामिली डिभोसन हुनेछ अथवा पारिवारिक सेवकाई। हामीले 8:15 सम्ममा पारिवारिक सेवकाई सक्नुपर्छ, 8 या 8:15 सम्ममा सकिनुपर्छ। यसको लागि प्रार्थना गरिदिनुहोस्, लिडिङ पक्षलाई पनि, मेसेन्जरहरूको लागि पनि। टाइममा सकुन् भनेर मात्रै प्रार्थना नगरिदिनुहोस्, म्यासेजको फ्लो होस् भनेर पनि प्रार्थना गरिदिनुहोस्, हाम्रो निड पुरा होस् भनेर पनि प्रार्थना गरिदिनुहोस्। गरौँ, गरिदिनुहोस् होइन, गरौँ है। अनि 10 बजेको समय हो लाइट अफको समय। लाइट अफको अर्थ सुत्ने समय। लाइट अफ पुरै हुँदैन, मुख्य मुख्य लाइटहरू अफ हुन्छन्, अनि जुन रातभरि बल्ने लाइट मात्रै बल्छन्। आवश्यक परेर फेरि लाइट अफ भएपछि नि कहिले केही आवश्यक परेर बालिएको खण्डमा किन बाल्यो भनेर फेरि नभन्नु होला है। लाइट अफ गरेर भाइहरूले सङ्केत दिनुहुनेछ, त्यतिखेर तपाईँ चुपचाप सुत्नुपर्नेछ। अनि मोबाइलमा नभुल्नु होला, अनि राम्रो रेस्ट गर्नुहोला। मौसमको निम्ति सबै कुराहरूको निम्ति प्रार्थना गर्नुहोला। आफ्नो पर्सनल पाठ पढ्ने यावत कुराहरू चाहिँ यो चाहिँ नबिर्सिनु होला है। आज चाहिँ फ्यामिली प्रेयर नहुने भएको कारणले मैले सूचना गर्दैछु है। भोलि बिहानदेखि फ्यामिली प्रेयर सुरु हुन्छ। अनि यो चाहिँ राति सुत्ने बेलामा अझै पनि हामीले एक्स्ट्रा टेन्ट पनि आज थप्यौँ र पनि कन्जस्टेड छ, किनभने सोचेको भन्दा तपाईँहरू धेरै आउनु भएको छ। यो खुसीको कुरा हो। खुसीको सँग कहिले कहिले दुःख पनि मिसिन्छ। धेरैजना सँगै बस्नु राम्रो, फेरि टाँसिएको मन नपर्नेहरूलाई चाहिँ फेरि हुन्छ कि फेरि, त्यसै कारण त्यस्तो नगरिदिनुहोस्। आफ्नो भाइ आफ्नो बहिनी, बहिनी बहिनीको बिचमा नजिक जति छौँ त्यति नै प्यारा बहिनीको बिचमा हामीले चाहिँ टच सहन सिक्नुपर्छ। कर्तो हिँड्दाखेरि यसो ठेसिँदै ठोकिँदै हिँड्यो भने पनि ए भनेर नगर्नुहोस्। मेरा भाइको प्यारो ठोकाइ कति मिठो भन्नुहोस् है। राति कोही खर खर घुर्यो भने, खराट मार्यो भने भन्छ कि हिन्दीमा, घुर्यो भने चाहिँ रेकर्ड गर्नपट्टि नलाग्नुहोस्, उसलाई हाँस्नपट्टि नलाग्नुहोस्। समस्या हो, तपाईँ घुरेको अर्कोले, तपाईँ घुर्दा अर्कोले नै भन्छ। यसै कारणले गर्दा त्यो समस्या हो। तपाईँ आफू निदाउने प्रयास गर्नुहोस्, त्यतातिर ध्यान नदिनुहोस् है। साह्रै अप्ठ्यारो सुतेको छ भने अलिक टाउको सोझाइदिन सक्नुहुन्छ। यो चाहिँ त्यसो टाउको सोझाइदिँदाखेरि फेरि नरिसाउनुहोस् घुर्नेवाला, घुर्ने आफू घुर्छ, फेरि रिसाउन पनि उही रिसाउँछ फेरि। त्यस्तो चाहिँ नगर्नुहोस् है। परमेश्वरले तपाईँलाई सहायता गर्नुभएको होस्। एकदम राम्रोसँग परमेश्वरले तपाईँलाई निद दिनुभएको, सुविधा छैन तर प्रभुले निद दिनुभएको होस्। ब्रदर भक्त सिंहले भनेको मलाई याद छ, साह्रै जुम्राले टोकेछ, राति सुत्नै दिएनछ, उपियाँले टोकेछ, सुत्नै दिएनछ। त्यसपछि उठेर प्रार्थना गर्नुभएछ, प्रभु जुम्रा उपियाँ हटाइदिनुहोस् भनेर होइन, जुम्रा उपियाँ हुँदा हुँदै पनि प्रभु राम्रो निद दिनुहोस् भनेर प्रार्थना गर्नुभएछ। त हटाइदिनुहोस् भनेर प्रार्थना गर्नु त त्यो अनावश्यक हो नि त, होइन? र पनि प्रभुले आवश्यकता अनुसार हटाउनुहुन्छ। प्रार्थना गर्नुहोस्। मच्छर चाहिँ धेरै हटेको छ, धेरै धेरै हटेको छ, सायद बाँडिँदाखेरि नपुगेको पनि होला। हामीभन्दा थोरै छन् के लामखुट्टे, एकजनाको भागमा एउटा मुस्किलले पर्न जान्छ, सबैलाई टोक्यो भने त्यो चिन्ता गर्नु छैन। अनि यसको मैले भन्न खोजेको कुरा, झुललाई नकआउट गरिदिनु भयो भने धेरैले रिलिफ पाउने थिए है। यो झुलले धेरै ठाउँ खाइदिएको छ, कोही ठाउँमा ठाउँ छ भन्दा यहाँ त प्याक छ प्याक छ भन्नुहुन्छ। मैले धेरै ठाउँमा चेक गर्न गएको, एउटा मान्छे सुत्ने ठाउँ आधा मान्छे सुत्ने ठाउँ छोड्दै सुत्नु भएको छ तपाईँ। एउटा आधा मान्छे, एउटा आधा मान्छे, फुल मान्छे भयो कि भएन? पल्लो छेउमा पुग्दाखेरि 5-7 जना मान्छे अट्छ। जोडिने किसिमले सुत्नुहोस् न। तपाईँको झोला नराखिदिनुहोस् प्लिज। आज तपाईँ चाहिँ सर्केर सुत्नु होला। जसले ठाउँ पाउनु भएको छैन तपाईँले अहिले पहिल्यै गएर ठ्याक्क आफ्नो झोला साट्ट मिलाइहाल्नुहोस्, अर्कोलाई हटाएर चाहिँ होइन है, फेरि अलि सारेर त्यसो गर्नुभयो भने राम्रो हुन्छ। अनि तपाईँ नरिसाउनु होला कृपया। के गर्ने त, अब हामी यतिजना बस्नुपर्छ, सेवा गर्नुपर्छ। यसरी हामीले अलिकति दुःख उठाउन सिक्यौँ भने प्रभुको महिमा हुन्छ। त्यसै कारण हिजो त धेरैजना सुत्न पाउनु भएन भनेर म पनि धेरै अबेला सुतेको छु। के गर्ने, अरूलाई सबैलाई अलिअलि व्यवस्थापन गरिसकेपछि मात्रै अलिकति ढुक्क भएको हो। तपाईँहरूलाई चाहिँ सुत्दै नसुतेको देखेर मलाई मजाले सुत्न मलाई बिल्कुल मन लाग्दैन, सक्दिनँ म है। तपाईँहरूले पनि त्यस्तै भाव राखिदिनुहोस्, लाइक माइन्डेड भइदिनुहोस्, परमेश्वरको महिमा हुन्छ है। अनि अर्को कुरा, सानो अनुरोध हजुरहरूलाई, म क्षमा पनि माग्छु मण्डलीको तर्फबाट अथवा व्यवस्थापनको तर्फबाट पनि। यो डाइनिङको निम्ति हामीले अरू डाइनिङलाई बाहिर गरेको व्यवस्थापनलाई त्यहीँ थप्नुपर्दा भिडभाड धेरै भइदियो। अनि तपाईँहरू कहाँ खाना जो थप्नको निम्ति कोही फेरि जानको निम्ति भिडले जान सक्नुहुन्न, थप्ने मान्छे तपाईँ कहाँ भिडले जान पुग्न सक्दैन, कति छुट्नुहुन्छ। त्यस्तो बेलामा तपाईँहरू चाहिँ नथपिकन आ भनेर हिँड्दिनुहुन्छ, आधा पेट खाएर नहिँडिदिनुहोस् प्लिज, अलिकति पर्खिदिनुहोस्। तपाईँ कहाँ पुगेन भने पनि त्यसलाई कसरी गर्नुपर्छ त्यसलाई चाहिँ ध्यान दिइदिनुहोस्। हजुरहरूले राम्रो नखाइकन थप्न नपाइकन उठ्नुभयो भन्ने कुरा सुन्दाखेरि मलाई अलि नराम्रो लाग्यो। अनि व्यवस्थापनमा हामीले गर्न नसकेको कुराप्रति दुःख लाग्यो। यसै कारण कमजोर व्यवस्थापनको बावजुद पनि हजुरले चाहिँ पेटभर खाइदिनुहोस्। अनि त्यहाँनिर हाम्रा बाँड्नेहरू र व्यवस्थापन पक्षले अलिकति यो कुरामा हजुरहरूले धेरै ध्यान पुर्याइदिनु भएको छ, अझै त्यो पक्षमा पनि ध्यान पुर्याइदिनुहोस्। यदि भाँडाहरूको अभाव भयो भने किचन वर्गले हाम्रा भाइ माइकल, भाइ जोसेफ, भाइ रुफस यहाँ हुनुहुन्छ, उहाँहरूले व्यवस्थापन पक्षमा उहाँहरूलाई रिक्वेस्ट गर्नुहोस्। यदि भाँडा थप्नु पऱ्यो भने उहाँहरूले थप्नुहुन्छ। अनि बाँड्ने भोलिन्टियरहरू चाहिँ एकदमै उत्सुक भइदिनुहोस् प्लिज। तपाईँहरू चाहिँ बाँड्नको निम्ति कसरी हुन्छ, कसलाई पुगेको छैन, यस कुरामा एकदमै ध्यान दिइदिनु होला। हाम्रो हार्टली रिक्वेस्ट हो यो चाहिँ। यसै कारण तपाईँहरूले साँच्चै यसो गरिदिनु भयो भने सबै कुरा प्रभुको महिमाको निम्ति हुनेछ, अझै हामीले आशिष पाउनेछौँ। अर्को कुरा, यहाँनिर हामीलाई तरकारी काट्ने, रोटी पोल्ने, रोटी बनाउनेहरूको अभाव भयो। जिम्मा सबैसित सिप छ, जिम्मा नपाउँदाखेरि सबै गएर म गर्छु भन्दै जान अप्ठ्यारो हुन्छ, यसै कारण पनि गाह्रो भएको जस्तो लाग्यो। त्यसै कारणले अगाडि भाँडा मान्नेहरूको जुन मैले लिस्ट बताएको थिएँ त्यसमा थप जिम्मेवारी पनि थपिएको छ। थपिएकोमा खुसी हुनुहुन्छ कि निराश? खुसी हुनुहुन्छ? ल, प्रभुलाई धन्यवाद। जिम्मेवारी थपेको त राम्रो हो नि, हैन? एक तोडा पायो भने पो रिसाएर बस्नु त, हामी त एक तोडा पाए पनि रिसाउँदैनौँ है। यहाँनिर सोमबार भनेको भोलि बिहानदेखि बेलुकासम्म भाँडा बर्तन सफा गर्ने, तरकारी भाँडा बर्तन सफा गर्नेमा तरकारी काट्ने, काटकुट र रोटी पोल्ने र खाना बाँड्ने पनि थपिएको छ त्यसमा। खाना बाँड्ने भनेपछि यता पनि पर्छ, दाजुभाइहरू पनि हाम्रा जवान छोराछोरीहरूले पनि गर्नुहुन्छ यो काम, एकदमै मेहनतसित गर्नुहुन्छ है। यसै कारण यो कामहरू थपियो। के के थपियो अरे? तरकारी काट्ने, रोटी बनाउने अनि खाना बाँड्ने। अब जुन जुन मण्डलीको नाम बताइएको थियो बिहान, कसको बेर्सेवा र लिस्त्रा बताइएको थियो होइन? के होइन, आज हो बेर्सेवा र लिस्त्रा त। भोलि चाहिँ को बताइएको थियो? त्रोआस, एफेसस, स्मर्ना यावत मण्डलीहरू बताइएको थियो होइन? अघि त्यसमा कोही थप भनेको थियो नि तपाईँहरू नि हो है। बिहान त्यो लिस्ट मैले यहाँ कता हराएछु, यसमा थप लेख्नुपर्दा कुनै छुटेको हुनसक्छ। र त्यहाँ मैले बिहान नाम लिएकाहरू सबै मण्डलीहरूले यी कामहरू सम्हालिदिनु होला प्लिज। अनि मङ्गलबार चाहिँ बिहानदेखि साँझसम्म पर्सीको कुरा, भाँडा बर्तन सफा गर्ने, तरकारी काटकुट गर्ने, रोटी पोल्ने, खाना बाँड्ने सबै काम पनियल, पोखरा, गिहोन, बेनी, म्याग्दीमा भएका मण्डलीहरू, बागलुङमा भएका मण्डलीहरू, स्याङ्जामा भएका मण्डलीहरू, अर्थात् स्याङ्जामा चाहिँ एस्कोल सेवाघर पनि छ है। यहाँहरू सबैले यी सबै कामहरू सम्हालिदिनु होला, हामी हजुरहरूलाई रिक्वेस्ट गर्छौँ। अनि साथमा के अरे एउटा धादिङको मण्डली, गोर्खाको मण्डली सबै यसै लिस्टमा आउँछ है। तपाईँहरू सबैले यहाँ चाहिँ साथ दिनुहोला। कति लमजुङतिर पनि आउनु भएको छ भने हजुरहरू पनि यही लिस्टमा पर्नुहुन्छ, त्यो बेल्टमा परेकोहरू सबै यो लिस्टमा पर्नुहुन्छ। अनि बुधबार चाहिँ माथि उल्लेखित सम्पूर्ण कार्य दमास्कस दाङ, एलिम सुर्खेत, नियापोलिस, फिलाडेल्फिया, तिबेरियस, जेहोवा सम्मा, रफिदिम, कादेश बर्निया लगायतका सबै स्थानीय सङ्गति गर्ने त्यहाँ अन्तर्गतका सबै प्रियजनहरू लगायत यहाँबाट पश्चिम मधेस, यहाँबाट पश्चिमतिर चाहिँ फिलाडेल्फिया, तिबेरियस, जेहोवा जिरे, बेतनिया, बेतेल सबै यो लिस्टमा पर्नुहुन्छ। दुईटा मण्डली चाहिँ इन्डियामा हुनुहुन्छ, उहाँहरू सबै यो लिस्टमा पर्नुहुन्छ है। अनि बुटोलतिरको लिस्टमा यहाँनिर अरू जति नाम छुटेको छ, बिहान कति मैले यहाँ नाम लिन बिर्सेँ, सायद बिरिया पनि त्यहाँनिर हुनुहुन्छ। अनि जति त्यतातिरबाट आउनुभएको छ तपाईँहरूले साथ दिनुहोस्। यो नाम दिएकाहरूको सायद त्यहाँनिर उहाँले कोटेट गर्नुभएको होला, कति कुराहरू यहाँ छुटेको हुनसक्छ। इच्छुकहरू सबैलाई यहाँ सम्बन्धित यी नाम लिस्टमा चाहिँ साथ दिनको निम्ति हामी अनुरोध गर्दछौँ। यसमा थप कुरो केही भयो भने र केही तपाईँहरूको सुझाव छ भने अफिसमा तपाईँहरूले बताइदिनु हुन हामी अनुरोध गर्दछौँ। र केही त्यस्तो कुरा भयो भने हामी तपाईँहरूलाई बिचमा सूचना पनि हामीले गर्नेछौँ। र बाहिर अनावश्यक नगइदिनुहोस्, कतिलाई लोकलको नाममा पनि बाहिर नगइदिनुहोस्, धेरै अनावश्यक नगइदिनुहोस्। यो चाहिँ तपाईँहरूलाई रिक्वेस्ट हुन्छ। हल्ला नगरिकन एकदम शान्त वातावरणमा हजुर रहिदिनुहोस्। बाहिरको डिस्टर्बेन्सलाई ध्यान नदिइदिनु होला, किनभने आफ्नो आफ्नो चाड सबैले मानिरहेका छन्। यो कति उहाँहरूले यस समयमा पताकाहरू पड्किन्छन्, धेरै कुराहरू हुन्छन्। यसै कारण त्यो कुरामा हामीले डिस्टर्ब नमानिदिउँ। यसमा चाहिँ हामी एकदमै शान्तसित अनुशासनसँग रहेर रहौँ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। हवस्, सबैलाई जय मसीह मेरो तर्फबाट। प्रभात फेरीको लागि चाहिँ यहाँ हलबाट सुरु हुन्छ। यहाँ दाजुले भनिरहनु भएको छ। बिहान त बुढो मान्छे कता झर्नु भएको रहेछ भनेर, कहाँ बिहान बिहानै तपाईँ त भनेको त आएको म त गएको होइन, आएको रे। कहाँबाट भनेको त प्रभात फेरीबाट रे है। जे होस्, तपाईँहरू यहाँ जम्मा भइदिनुहोस्। अनि अब धेरै भिडभाड पनि गर्नु भएन। इच्छुकहरू प्रभात फेरीमा हामी गाएर प्रभुको महिमा गर्नेछौँ। जगाउने काम, जगाउने गीतहरू हो है यो चाहिँ।
आज बिहान एकजना दाजुभाइको आवाज हो, 4:30 बजी प्रार्थना गर्नुभएको हो कि अर्को कोही भाइसँग बात गर्नुभएको, त्यो चाहिँ मैले पत्ता लगाउन सकिनँ, तर डिस्टर्ब भइराखेको थियो, डिस्टर्ब भइरहेको थियो। प्रार्थना गर्नुभएको हो कि जोडले अथवा अर्को कोही भाइसँग बात गर्नुभएको, अनि त्यो चाहिँ मैले पत्ता लगाउन सकिनँ। माथिबाट यसो कौसीमा आएर हेर्दाखेरि पनि पत्ता लगाउन सकिनँ। हुन त पहिलो दिनमा बेलुका यो कुरा भनिएको थियो। यस्तो उसमा हामीले मनमनमा प्रार्थना गर्नुपर्छ। एकजनाले आवाज निकालेर प्रार्थना गर्दा अरूलाई डिस्टर्ब हुन्छ, कोही अलिक छिटो सुत्नुपर्ने हुन्छ, अस्वस्थताको कारणले उहाँहरूलाई पनि डिस्टर्ब हुन्छ। अनि विशेष जवान भाइ बहिनीहरूलाई अनुरोध छ, अब पण्डालमा आफ्नो आफ्नो तम्बुमा गएपछि चाहिँ अब तपाईँहरू हल्ला अथवा धेरै बात नगरिदिनुहोस्। अर्काको लागि हामीले जिउनुपर्छ। यति हो, हाम्रो कारणले कसैलाई बाधा नहोस् है त। प्रार्थना गरौँ। दयालु प्रभु, धन्यवाद चढाउँछौँ। आज बिहानीको दिनदेखि आराधना उपासना मेचको सेवामा आशिष दिइबक्सुनुभयो। आफ्नो दासहरूको मुखपात्र भई बोलिबक्सुनुभएको वचनहरूको लागि धन्यवाद चढाउँछौँ। सबै वचन आशिषको रक्षा गरिबक्सियोस्। त्यसपछि जो खानपिनको सेवा भयो, त्यसपछि फेरि दुई सेसन गरी यो वचनको सेवा भयो। प्रभु, हामी हजुरलाई धन्यवाद चढाउँछौँ। यी सबै वचनहरूको पनि रक्षा गरिबक्सियोस्। बिन्ती छ, आफ्नो दासहरू जसलाई वचन उल्था गर्न सहायता गरिबक्सुनुभयो, यसको लागि पनि हजुरलाई धन्यवाद चढाउँदछौँ। त हे प्रभु परमेश्वर, विशेष गरिकन विभाग विभागमा परिश्रम गरिरहेका, दुःख उठाइरहेका प्रियहरूको लागि प्रार्थना गर्छौँ र प्रभु उहाँहरूलाई आशिष दिइबक्सियोस्। अझै अन्तिम दिनसम्म उहाँले यो सेवा पुरा गर्नु परेको छ, सहायता गरिबक्सियोस्। कतिलाई ल्याइबक्सुनुभयो, धन्यवाद चढाउँछौँ। अझै कति आउँदैछन् र आउनेवाला होला, उहाँहरूलाई पनि सुरक्षित ल्याइदिइबक्सियोस्। हाम्रो यही बिन्ती छ। कम्पाउन्डभित्र कोही रोगी बिरामी नभएका हुन्, कति वृद्ध वृद्ध अवस्थाका मातापिताहरू पनि छन्। प्रभु, उहाँहरूको हजुरले नै सुधि लिइबक्सियोस्, स्वस्थ राखिबक्सियोस्। साना साना नाना केटाकेटीहरू पनि छन्, सबैलाई रोगी बिरामी हुनदेखि बचाइबक्सियोस्, जसमा आशिषविहीन हुनदेखि बचाइबक्सियोस्। विशेष कुरा हाम्रो ध्यान, इन्टेन्सन यही हो कि हामी वचन सुनेर तृप्त हुन सकौँ र आशिषको जो भारी बोकेर हामी फर्कन सकौँ र आफ्ना लोकहरूले यहाँ पाइसक्नु भएको, पाइरहनु भएको, पाउने जो आशिषहरू आफ्नो आफ्नो घरमण्डलीमा पनि बाँडचुँड गर्नु परेको छ, सहायता गरिबक्सियोस्। किनभने सबै आउन सकेका छैनन्। यसकारण उहाँहरूले पनि यो पवित्र महासभाको आशिष पाउनुपर्छ, हाम्रो बिन्ती छ। विशेष यो म्युजिकल ग्रुपका भाइहरूको लागि धन्यवाद चढाउँछौँ, जसले यस प्रकारले प्रभात फेरी लाउनदेखि यसरी यो गीतमा बाजागाजा बजाउनमा सहायता पुर्याइरहनु भएको छ। सबैलाई आशिष दिइबक्सियोस् प्रभु, बिन्ती छ, प्रार्थना छ। हे प्रभु परमेश्वर, अब सेवा आजलाई यहीँ अन्त गर्दैछौँ। हे प्रभु, हामीलाई आजको यो रातमा जति आराम गर्नु छ सहायता गरिबक्सियोस्। प्रभुको आगमन नभए फेरि हामीलाई भोलिको दिन देख्न दिइबक्सियोस् र यस्तै प्रकारले सेवाको सहभागी भइकन आशिष प्राप्त गर्न सकौँ, हाम्रो यही बिन्ती छ। अब सबै कुराको लागि हजुरलाई धन्यवाद चढाउँदै सेवा गर्दा गर्दै कति गल्ती भुल भएको छ भने क्षमा गरिबक्सियोस् भनी बिन्ती प्रार्थना प्रभु येशूको नाममा पिता सुनि ग्रहण गरिबक्सियोस्। आमेन। अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सहभागिता, प्रभु येशू ख्रीष्टको रगतले किनिएका छोराछोरीहरू जो हामी यहाँ छौँ, विश्वको छोर कुनामा छन्, सबैको साथमा, साथै जति रोगी बिरामी घायल घाइते अवस्थामा हस्पिटलमा घरमा छन्, कति जेलमा छन्, खेदो निन्दा सतावट दुःख परीक्षाबाट भएर गइरहेका छन्, सबैको साथमा आजदेखि लिएर सदा सर्वदा एकनास भइरहेका हौँ। आमेन।
हेर क्रुसमा रक्तमी प्रभु, तिम्रा सम्पूर्ण पापहरू आफूमा लिई। हेर क्रुसमा रक्तमी प्रभु, तिम्रा सम्पूर्ण पापहरू आफूमा लिई। पापै नजान्ने ईश्वर पुत्र थिए, तिम्रा निम्ति नै उनी पाप बनिदिए। विश्वास गर साँचो उनको प्रेमलाई, यही नै हो ईश्वरको प्रेमको भलाइ। क्रुसमा बिसाऊ तिम्रो पापको भलाइ, येशू मरे तिमीलाई बचाउनलाई। मन खोल पाप पूर्ण आज, मन खोल पाप पूर्ण आज, प्रभु येशूलाई स्वीकार गर, सुसमाचार विश्वास गरेर पापहरू मानिलिएर। मन खोल पाप पूर्ण आज।
सबैलाई जय मसीह, जय मसीह। भन्नुहोस् प्रभु येशू मसीह कि, हामीलाई आशिष दिनुहुने प्रभु येशू मसीह कि। Hallelujah, hallelujah, hallelujah. Praise the Lord.
परमप्रभुको भय मान्नेहरू कहाँ धार्मिकताका सूर्य येशू, धार्मिकताका सूर्य येशू आफ्ना पखेटाहरूमा आरोग्यता लिएर उदय हुनेछन्, आरोग्यता लिएर उदय हुनेछन्। परमप्रभुको जस्तै गोठबाट निस्कनेछौ, रमाउँदै बुरुक बुरुक उफ्रनेछौ। शत्रुहरू कुल्ची मिल्ची पारिनेछन्, परमप्रभुको भय मान्नेहरू कहाँ? परमेश्वरको